च्याम्पियन्सहरू ब्याक भएका छन्, घर आएका छन्। टिम एकदमै खुसी छ र खुसी हुनको लागि डिजर्भ पनि गर्छ, ह्याप्पी हुनको लागि डिजर्भ पनि गर्छ। जुन हिसाबको प्रदर्शन गरेका छन् हाम्रो U16 प्लेयर्सहरूले, डोमिनेट गरेर च्याम्पियन बनेर आएका छन् र हामी सम्पूर्ण नेपाली क्रिकेट फ्यानलाई एउटा ह्याप्पी मोमेन्ट, प्राउड मोमेन्ट दिएका छन्। एयरपोर्टमा पारस खड्का, शक्ति गौचन, विनोद दास लिन पुगेका छन् र जितपछि घर फर्किएपछि क्याप्टेन विपिन शर्मा एकदमै धेरै खुसी देखिए, आफ्नो प्लेयर्सहरूदेखि लिएर र क्यान म्यानेजमेन्टदेखि लिएर। विपिन शर्माको एउटा सपना थियो, उनको जोर्नी फेरि अलिकति बेग्लै रहेको छ। उनी नेपाल प्रिमियर लिग खेल्छन्, त्यस पश्चात अन्डर 19 टिम खेल्छन्, त्यस पश्चात उनी अन्डर 16 टिम खेल्छन् र टिमलाई च्याम्पियन बनाउँछन् आफ्नो पहिलो कप्तानीमा। Thank you very much र एउटा प्राउड मोमेन्ट उनले नेपाललाई पनि दिएका छन्। उनको एउटा सपना थियो, सपना उनी जब एकाडेमीमा थिए, एकाडेमीमा हुँदै गर्दाखेरि उनले U16 खेल्ने एउटा ड्रिम रहेको नेपालका लागि भनेर लेखेका थिए, जुन उनी च्याम्पियन बन्दै त्यो ड्रिमलाई पनि पुरा गरेका छन्। र उनले विशेष क्यानलाई पनि धन्यवाद दिएका छन्। जुन हिसाबको यस टुर्नामेन्टभन्दा जानुभन्दा अगाडि क्यानले प्रिपेरेसन गरायो, जुन हिसाबको सेलेक्सन भयो र जुन हिसाबको म्याचेस खेल्न पाए, त्यसको लागि उनले क्यानलाई पनि धन्यवाद दिएका छन्। खड्का जुन अहिले नेपालले यदि हारे पनि उनी जहिले पनि भन्ने गर्छन् कि हामीले नेपाली क्रिकेट टिमलाई स्ट्रङ बनाउनु छ भने ग्रासरुट क्रिकेटमा फोकस हुनुपर्छ, ग्रासरुट क्रिकेटलाई स्ट्रङ बनाउनुपर्छ। अहिले हारे तापनि 2-3 वर्ष पश्चात त्यसको रिजल्ट देखिनेछ र यति बेला रिजल्ट देखिन पनि सुरु हुँदैछ। चाहे त्यो अन्डर 16 टिम इजोनको च्याम्पियन बनेको होस्, चाहे नेपाली महिला टिमले पहिलोपटक ग्लोबल क्वालिफायर छनौट भएको होस्, जुन हिसाबको हाम्रो मेन टिमले, राष्ट्रिय टिमले प्रदर्शन गरेको छ नेदरल्यान्ड र स्कटल्यान्डसँग, त्योभन्दा जानुभन्दा अगाडि जुन हिसाबको कोर क्याम्प आयोजना भयो, PM cup, जय ट्रफी, त्यसको आउटपुट देखिएको हो। यसै गरी U16 टिमको पनि जुन हिसाबको तयारी पाएको छ त्यसको आउटपुट देखिएको छ। अन्डर 19 टिम भलै विश्वकप क्वालिफाई हुन सकेन, तर जुन हिसाबको प्रदर्शन गरेको थियो उत्कृष्ट रहेको थियो। यसै गरी महिला टिम 10 वर्ष पश्चात ग्लोबल क्वालिफायर छनौट हुन पुग्यो, त्यो पनि एकदमै धेरै क्यानको मेहनत, ग्रासरुट क्रिकेट। महिला टिमले युगान्डा सिरिज, थाइल्यान्ड र नेदरल्यान्डसँग नेपालमा खेल्ने मौका पायो, यस्तै भारतमा गएर अभ्यास गर्ने मौका पायो। यसै गरी भारतमा पनि विभिन्न क्याम्पहरू लागे। अन्डर 19 टिमको वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि विभिन्न क्याम्पहरू आयोजना भयो, दिल्लीसँग खेल्ने मौका पायो। ओभरअल हेर्ने हो भने ग्रासरुट क्रिकेटमा एकदमै फोकस देखिएको छ। स्कुललाई पनि यति बेला समेटिएको छ। अन्डर 16, अन्डर 19देखि राष्ट्रिय टिम, महिला टिम, ओभरअल हेर्ने हो भने यति बेला क्यानले डोमेस्टिक क्रिकेटमा एकदमै धेरै फोकस गरेको छ। त्यसको लागि पारस खड्कालाई विशेष धन्यवाद र क्यानलाई विशेष धन्यवाद। र जुन हिसाबको प्रदर्शन गरेर हाम्रो टिम आएको छ इजोन कपको विजेता बन्दै, धेरै धेरै बधाई छ र टिमलाई शुभकामना दिन नभुल्नुहोला। क्यानले गरेको काम कस्तो लागिरहेको छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। भिडियो मन परे एक लाइक, सेयर, कमेन्ट गरेर हामीसँग जोडिनुहोला।